हेलो हेलो साथीहरू, मेरो मिनी भ्लग चाहिँ यहीँबाट स्टार्ट भइसकेको छ हैन। यो कोपीहरू चाहिँ कत्रो कत्रो छ हैन, यो कोपी चाहिँ बोक्नै नसक्ने नसक्नेहरू छ एउटा हातले त एउटै होला 4-5 केजीको, 6 केजीको। यो चाहिँ छ 5 केजीको, अनि यो अर्को चाहिँ छ 3 केजी 4 केजीको छ हैन, 3-4 केजीको छ। अनि यसलाई चाहिँ हामीले धोई पखाली गरेर के गर्न लागेको भने यो चाहिँ हामी मोमो बनाएर खान लागेको आज चाहिँ हैन। एकदम मोमो, कोपीको मोमो बनाएर खाने भन्ने कुरा भएर हामीले चाहिँ यहाँ कोपीको मोमो बनाएर खान लागेको छौँ। अनि त्यसको साथसाथै साथीहरू सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि हेर्नुहोस् न, मैले चाहिँ क्राक्रिक नराक निरिक बनाइसकेँ भिडियो। अब त्यति धेरै मजाले बनाउन त उयो आउँदैन र पनि बिच बिचमा काट्दै काट्दै बनाएको छु। साथीहरू हेर्दै गरिदिनु होला मेरो भिडियो कस्तो लाग्छ, राम्रै भए पनि नराम्रै भए सबैजनाले माया गरिदिनु होला। अनि त्यसको साथसाथै लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है साथीहरू भन्न चाहन्छु। अनि सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि हाम्रोमा चाहिँ यो खरखरे चाहिँ कस्तो अप्ठ्यारो लाग्यो, सबैतिर छन्चेछ सबै स्टाइलको। यो यसमा चाहिँ धेरै नै अलिक अप्ठ्यारो नै लाग्नु थाल्यो अहिले चाहिँ। अनि साथीहरू म चाहिँ अहिलेको समय चाहिँ रात पर्न लागिसकेको छ। अनि म चाहिँ ढिलो नगरी ख्याक्रिक नरक निरिक मारक मिरिक बनाएर यसलाई चाहिँ उयो गर्दैछु, मसिनो पिस बनाउँदैछु। अनि सबैजनाले हेरिदिनु होला हाम्रो भिडियो नराम्रो भए पनि राम्रै भए पनि। अब बिस्तारै बिस्तारै राम्रो भिडियो ल्याउने कोसिस गर्छु, सबैजनाले हेरिदिनु होला है, माया गरिदिनु होला सबैजनाले। अनि यहाँनिर छ कोपी, यहाँनिर अहिले धोएको जति सबै कोपी छ। अनि मेरो घरमा चाहिँ त्यति धेरै सबैजना खेतला जानुभएको छ, त्यही भएर म चाहिँ आज घरमा एक्लै छु। अनि मसँग सानो भाइ छ। अनि मेरो हस्बेन्ड चाहिँ काममा जानुभएको छ नि त, त्यही भएर काममा जानुभएको छ र काममादेखि भरे बेलुका राति मात्रै आइपुग्नुहुन्छ। अनि अहिले चाहिँ म सामानहरू ठिक पार्दै गर्नु पर्यो भनेर रेडी गर्दैछु। साथीहरू हेर्दै गर्नु होला है हाम्रो भिडियो कस्तो लाग्छ, सबैजनालाई माया गरिदिनु होला हेरेर भन्न चाहन्छु। साथीहरू अनि त्यति धेरै चाहिँ मलाई राम्रो भिडियो चाहिँ बनाउन अब हात दुख्यो नि त एक्लै समातेर एक्लै गर्दाखेरि। मैले चाहिँ अब मेरो हस्बेन्ड चाहिँ आइपुगिसक्नु भएको छ अनि समात्दै हुनुहुन्छ। यसो गऱ्यो भने चाहिँ अलिक सजिलो हुन्छ, हात दुख्दैन रहेछ नि त। अब एउटा हातले समातेर अर्को हातले गर्दाखेरि अलिक बल पर्छ नि त, त्यही भएर उहाँलाई चाहिँ मैले समात्नु लगाएको। अनि म चाहिँ यस्तो खरक खरक पार्छु भनेर भने नि त, त्यही भएर खरक खरक पार्दैछु। हाम्रो काम चाहिँ कोपी चाहिँ सकिन लाग्यो, यो भएर यो के अरे मिन बनाएर अब यति बाँकी छ। अनि हेर्दै गर्नु होला है साथीहरू, हाम्रो भिडियो चाहिँ राम्रै भए नि नराम्रै भए सबैजनाले माया गरिदिनु होला। अनि बिस्तारै बिस्तारै राम्रो भिडियो ल्याउने कोसिस चाहिँ गर्छु। यहाँ न कुचेर कस्तो भएछ, मैले त्यो नेप्टाएँ नि त दह्रो, त्यही भएर अब भिडियो बनाउने मान्छे चाहिँ छैन नि त त्यति मजाले। अनि हेर्नुहोस् साथीहरू, हाम्रो कोपी चाहिँ यस्तो भइसकेको छ, अब बाँकी रहेको छ यति। अनि साथीहरू हामीले चाहिँ निचोरेको ओरेको चाहिँ देखाउन सक्यौँ, किनभने अब एकैचोटि भित्र गएर मैदामा पोको पारेको मात्रै देखायौँ, मसलाहरू पनि घोलेको बनाउन भ्यायौँ, किनभने त्यस्तो भिडियो बनाउने उयो छैन नि त। हेर्नु मोमोको मुजा चाहिँ खतरा छ त भनेर कमेन्ट चाहिँ नगरिदिनु होला, एकदम दामी छ क्या, यो स्पेसल हो यो मोमोको मुजा बनाउने तरिका चाहिँ। अनि यहाँनिर चाहिँ हामीले चुकन्दरको रस लगाएको, दबाई पनि हुन्छ अरे। अनि कलरको लागि पनि निकालेको हामीले चाहिँ, कलर हल्का निकालेको, निस्किनु चाहिँ निस्केको थियो। तर पाक्दा त के सेतै हुँदो रहेछ, सेतै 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 हुँदो रहेछ, सेतै पल्टिँदो रहेछ। अनि हेर्नु रातो रातो छ नि त। अनि त्यहाँ पर चाहिँ मम्मीहरूले अघि एक सेट बसाइसकेको छ मोमो। अनि यहाँनिर चाहिँ हामी चाहिँ बनाउँदै राख्दैछौँ। अनि अहिले रातको 8 बजिसकेको छ, समय धेरै रात परिसकेको छ नि त। अनि मेरो हस्बेन्डलाई चाहिँ त्यति मजाले बनाउनु आउँदैन र पनि हल्का फुल्का घरमा खाने त हुन्छ भनेर। अनि हेर्नु टमाटरको अचार, अनि यो चाहिँ टिम्बुर, यो टिम्बुरको नाम चाहिँ थाहा छैन कुन टिम्बुर हो, टिम्बुर चाहिँ छ धेरै नै। अनि यहाँनिर चाहिँ मोमो यस्तो भइसकेको छ हाम्रो फाइनल मोमोको लुक्स चाहिँ। अनि अचार चाहिँ यहाँनिर टिम्बुरको लगाएको अलिकति अनि नलाएको अलिकति भन्ने कुरा भयो नि त। अघि नलाएको चाहिँ अघि निकालिसकेको छ। अनि यो चाहिँ टिम्बुर लगाएको प्रायः जसो सबैले मन पराउनुहुन्छ, मलाई चाहिँ त्यति धेरै मन पर्दैन क्या टिम्बुर लगाएको, त्यही भएर मलाई चाहिँ थोरै निकालिदिनु, अनि तपाईँहरू चाहिँ टिम्बुर लाएर खानु न भन्ने कुरा भएर हामीले चाहिँ टिम्बुर लाएर बनाउँदैछौँ। अनि साथीहरू, तपाईँहरूको चाहिँ को फेभरेट हो कि होइन भन्नुहोस् है यो टमाटरको अचार। अनि मेरो हस्बेन्डले चाहिँ यहाँ मोमो पोको पार्दै हुनुहुन्छ, सिट खाली छैन नि त, त्यही भएर म चाहिँ पुरा भिडियो बनाउँदै हिँड्दैछु। अनि सबैजनाले हेरेर इन्जोय गरिदिनु होला साथीहरू। हामीलाई चाहिँ मोमोको त्यति धेरै राम्रो मजा बनाउनु आउँदैन, घरमा खाने त हुन्छ भनेर हामी चाहिँ जस्तो सुसुकै बनाइदिँदैछौँ होइन, त्यस्तो त्यस्तै नै हो साथीहरू। अनि हेर्नु मैदा गिलो भएर है, अघि दिउँसै मुसेको हो नि त मैले, 4 बजीतिरै मुसेको, त्यही भएर यस्तो गिलो भइरहेछ क्या यो मैदा चाहिँ। अनि चक्कुले काट्छु भन्दै हुन्थ्यो, अनि होस् चक्कुले नकाट्नु भनेर हातले पनि चोटिदिनु भने हेर्नु कस्तो गिलो भएर तनक तनक तन्किँदैछ, ठुलो भयो भनेर म चाहिँ त्यहाँनिर भन्दैछु। अनि अघि एक सेट पाकेको मोमो चाहिँ निकालेर हेर्नु त्यहाँ मोमो अहिले त कति धेरै फुटेर हेर्नु त्यहाँ सिटमा कति धेरै लागिरहेछ। अनि साथीहरू, तपाईँहरूलाई चाहिँ के अरे कोपीको मोमो कतिको मनपर्छ? मलाई चाहिँ कोपीको भन्दा पनि इस्कुस र कुखुराको मासु, कुखुराको मासु पनि त्यति धेरै मन पर्दैन, इस्कुसको चाहिँ धेरै मनपर्छ, इस्कुसको मिठो हुन्छ नि त। यो कोपीको पनि मलाई त्यति धेरै मन पर्दैन। अब सबैजनाले खाउँ भन्ने कुरा भएपछि नखाने कुरा भएन। अब आफूलाई नमन परे पनि अब अरू परिवारले खाउँ भनेपछि त खाउँ भन्ने हुन्छ नि त। त्यही भएर साथीहरू, अनि हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ हेरेर इन्जोय लिनु होला भन्न चाहन्छु। सबैजनाले राम्रै भए पनि नराम्रै भए पनि बिस्तारै राम्रो राम्रो ल्याउने कोसिस गर्छु साथीहरू, हेरिदिनु होला है मेरो भिडियो चाहिँ, झन्झट नमानी हाम्रो भिडियो पनि हेरिदिनु होला सबैजनाले। अनि यहाँनिर चाहिँ सिटमा अघि त्यो खोइ कसरी निकाल्नु भएर ततार मजार भएछ क्या त्यो भित्रको त्यो के अरे मसला। अनि अर्को कुरा चाहिँ के भने मेरो हस्बेन्डले चाहिँ मसला धेरै लाउनुहुन्छ क्या, यो भित्र गुदी हुन्छ नि, हो धेरै लाउनुहुन्छ क्या। खोल चाहिँ सानो अनि गुदी चाहिँ धेरै भएपछि पनि त्यसले पनि अपच भइहाल्छ नि, अपच खाले। अनि यो चाहिँ अलिकति किमा उब्रेर त्यहाँनिर त्यो अझै पनि हेर्नु यति धेरै अब राति भइसकेको छ, अब यति मात्रै बनाउने साथीहरू, सेतो र रातो। अनि यो चाहिँ अब सबैजनाले खाने टाइम भयो, अनि भाइले खाँदैछ छन्। अनि त्यहाँदेखि नदेखाए भन्ने हुन्छ क्या, क्यामेरामा त्यति धेरै आउनु मान्नु हुँदैन। अनि पापाले पनि खाँदै हुनुहुन्छ। अनि यहाँ तल आन्टी र बोजू पनि आउनुभएको थियो नि त, अनि बोजू र आन्टीले पनि खाँदै हुनुहुन्छ। अनि अब हाम्रो पालो साथीहरू। अनि हेर्नु मम्मीले चाहिँ यहाँनिर अघि मैले अलिकति अघि हामीले हल्का फुल्का छाकेको थियौँ नि त, त्यसमै दिनु हामीलाई चाहिँ भनेर त्यसमै दिमाएको मैले चाहिँ त्यहाँनिर नै दिनु मलाई चाहिँ हामीलाई चाहिँ भनेर त्यो हामीले चाखेकोमै दिनु भनेर त्यसमै लाई मागेर अनि सबैजनाले खाँदै हुनुहुन्छ मोमो चाहिँ होइन साथीहरू। अनि मेरो हस्बेन्डले नै खाँदै हुनुहुन्छ, मिठो भयो भन्ने हुन्छ, मिठो भयो भन्ने हुनुहुन्छ। अनि अब त्यस्तै त्यस्तै हो साथीहरू, अब तिमी खाऊ भन्ने हुन्छ, म एकछिनमा खान्छु भनेको खाऊ कि खाऊ भन्नुभयो। अनि साथीहरू, अनि मैले पनि चाखेँ है, एकदम मिठो भएछ। बनाएपछि नमिठो हुने कुरा हुन्छ त साथीहरू होइन, त्यत्रो मेहनत गरेर बनाएपछि नमिठो हुने कुरा त भएन नि, नमिठो भने मिठो भयो भन्नु त पर्यो। मेहनत गरेर बनाएपछि, त्यत्रो दुःख गरेपछि। अनि यहाँ अनि साथीहरू भन्दा भन्दै यस्तै त्यस्तै हो होइन। अनि हाम्रो मम्मीले नि यहाँ खाँदै हुनुहुन्छ मोमो होइन। मैले चाहिँ खिच्ने ढिलो गरेको छु क्या, धेरै खाँदै हुन्थ्यो अघि चाहिँ, अघि धेरै खाँदै हुन्थ्यो, अनि नदेखाउ भन्दै हुनुहुन्थ्यो क्यामेरामा। अनि साथीहरू, अनि यस्तो त्यस्तै नै हो। अनि हेर्नु न कलर लगाएको मोमो चाहिँ यस्तो, अनि नलाएको चाहिँ त्यस्तो। अनि सबैजनाले हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु होला साथीहरू। भिडियो चाहिँ म इन्ड गर्न चाहन्छु। Bye bye.